Hi guys, welcome back to my new video. अनि गुड मर्निङ सबैजनाले। म चाहिँ आज बिहानैदेखि भिडियो बनाउँदैछु। आगो फुकेँ यहाँनिर। अहिले चिसो न चिसो मौसम छ नि त, अनि मैले चाहिँ लुगा नि यस्तो लगाइरहेको छु, भित्र नाइट ड्रेस अनि नाइट ड्रेस बाहिरदेखि लुङ्गीहरू लगाइरहेको छु। एकछिन मात्र, कम्ती चिसो छैन। अनि अब चिया बनाउँछु, भाँडा धुलाउनु छ, बाख्राले सबै उहाँ हगिदिएर उहाँ राति बाख्राको पाठाले, अब त्यो पनि सफा गर्नु छ। पानी परेर वेदर चाहिँ यस्तो छ, के विधि पानी पऱ्यो कि अड्किनु पनि अड्किँदैन, यहाँ अड्काएको त। पनि पर अहिले पनि पानी आइरहेको छ, किस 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 किस। के विधि पानी परेको। हामी चाहिँ फेरि यहाँनिर डोको बोकेर गएको, कहाँ गएको भन्नु त,
घाँस काट्नु अलैँची बारी।
धानबारीको बिचमा बस्नु भएर चाहिँ अलैँची बारीमा घाँस काट्न जानुभएको अरे। अचम्म।
सबैभन्दा राम्रो चाहिँ हाम्रो यो वरिपरिमा धान सबैभन्दा राम्रो हाम्रो फल्छ। अनि हाइएस्ट पनि हो।
यो चाहिँ हाम्रो बेसीको घर है, यो धानहरू हाम्रो हो।
सुन्तला आदि अम्बकहरू।
म चाहिँ हिँड्दै गरौँ, उकालै उकालो जानु छ यस्तो टाढा। यहाँ त ल स्कुटर आइपुग्दैन नि त, रोड भए पनि सबै पानीले बिगारेर। आज कति दिनमा आज मात्र त घाम लागेको होला। अनि अब हिँड्दै हिँड्दै जानुपर्ने छ माथि, म माथिदेखि भ्यू देखाउँछु, कति राम्रो देखिन्छ भ्यू। यो डोको चाहिँ अस्ति हामीले सामान माथि नै छोडेर आएको थियौँ नि त, अलिअलि मात्र लिएर, अनि मेरो हातै गल्यो। अनि चाहिँ पछाडि भाइहरूले चाहिँ डोकोमा लिएर आएको थियो क्या सामान। ए हातै गल्यो। हामीले चाहिँ थोरै थोरै लिएर आयौँ, अनि पछाडि भाइहरूले लिएर आएको थियो कि, अनि त्यो सामान ल्याएको डोको पनि पुर्याउनु, अनि एकछिन डाँडासम्म पनि जानुपर्ने भएर, अनि फोन बिर्सिनु भएर कोही कोही चाहिँ हिँडेर आउँदै हुनुहुन्छ। खै रेनकोट ल्याउनु भयो किन अरे? अनि एकैचोटि ल्याउनु लगाएको हुन्थ्यो त।
एकैचोटि त ल्याउनु लाग्छ।
अनि अब हामी चाहिँ जाँदै गरेको, कति लाग्छ माथि पुग्ने, सिधै उकालो हिँड्नुपर्छ, त्यही भएर यता आउनु नै गाह्रो छ हौ जिन्दगीमा।
के छ भारी चाहिँ हल्का नै भयो कि अलिक असजिलो हिँडेको जस्तो देखिरहेको छु होइन? के छ,
गाह्रो त पऱ्यो त नि उकालो।
अलिक भारी थपिदिनु पर्ने हो मैले बोकेको पनि।
अहिले यो डोको यहीँ फालिदिइराखेर हिँड्छु। अनि
कुनै समस्या छ भने मेरो मैले बोकेको भारी पनि चाहिँ थपिदिन्छु।
झन् सघाउँदा अहिले अलि माथिदेखि दुइटै भारी बोक्नु पर्छ। पानी हाम्रोमा त्यस्तो पानी निस्किन्छ। भर्खर आधी बाटो चाहिँ पुग्यौँ, अब अझै यहाँ आधी बाटो नै उकालो छ हिँड्नु पनि। यहाँ डोकोमा चाहिँ केही छैन र पनि कति साह्रो परिरहेको छ।
पालै पिलो बोक्ने, पालै पिलो बोक्नुपर्छ। हो केही नभन्नु त। अहिले साह्रो पर्यो, पानी नै पर्छ जस्तो छ। स्कुल डाँडा, स्कुल आइपुगेको। यहाँ चाहिँ यस्तो रहेछ अहिले त स्कुल पनि, मान्छे नै छैन नि त। यहाँनिर घर हुस्सो लागेर हामी पुग्नुपर्छ हौ माथि देखिँदैन। पहिला म पढेको स्कुलै यो, म नि यो स्कुलमा पढेँ, थाहा छ भवन। अनि तल ड्रिलमुनि छ स्कुलको भवनहरू चाहिँ। अझै लगभग 5 मिनट अर्थात् 10 मिनटमा पुगिन्छ ऊ माथि पुग्नुपर्ने। त्यहाँदेखि चाहिँ स्कुटरमा जाने। चिया कति साह्रो म भुतुली न भुतुली भइरहेको छु होला। यसै जाने हो डाँडा। तपाईँ चाहिँ के गर्दै हिँड्नुभएको?
म चाहिँ समाचार
विश्व घटना हिँड्दा पनि विश्व घटना सुन्दै हिँड्दै। बाटो पनि यस्तो छ हौ, यस्तो। यहाँदेखि फेरि ठाडै उकालो छ। यहाँ अस्ति कति धेरै पानी थियो, अहिले त सुकेछ यहाँ पानी। गएको अब मेला गर्नु अरे छाते ढुङ्गामा पावर मेला लाग्दैछ नि त, अनि मेला जानु खोजेको। को हो मान्छेहरू देखाइदिएँ मैले, तर अहिले त यहाँ माथि छोटीसम्म आउने बाटो चाहिँ राम्रो बनाएको छ जस्तो।
ओ झर्ना,
यहाँ चाहिँ हाम्रो झरना छ है।
झर्ना हाम्रो ध्वाँसे दाइले बनाएको राजकुमार पाइन्छ हो ध्वाँसे।
अहिले हाम्रो यताको बाटो चाहिँ यस्तो छ नि त, कति मजाको। अब हाम्रो वहाँको बाटो चाहिँ कहिले बनिन्छ होला? त्यस्तै बन्ने त कति सजिलो हुन्थ्यो। उहाँ त खाल्टा र खुल्टी हैरान छ नि। ए पानी पर्नु लाग्यो, के गर्नु? सामान कस्तो एक दुईवटा झोला ढिलो भइसकिसक्यो नि त। यहाँ चाहिँ बाटो बिग्रेको रहेछ नि। हजुर, स्लिप खान्छ, स्लिप। हजुर,
त्यसको खाँदैन।
पहिला कस्तो थियो यहाँनिर बाटो होइन? यो बाटो यो गाडी कुद्ने नि मान्छेले खनेको।
माथि माथि थियो नि त बाटो, अनि त्यो
माथि चाहिँ कहाँदेखि त्यो ढुङ्गादेखि? हेलो, किन भन त, के प्याकेट ल्याउनु? ए ल ल राख। मान्छेले रामेन चाउचाउ ल्याउनु एक प्याकेट।
एक प्याकेट।
यहाँ चाहिँ हाम्रो फटाको फर्केर पो उता जान्छ त। यता हेर न, हेर न, कस्तो हेर्छ निस्केको हेर त। मम्मी चाहिँ बाख्रा लिएर जानुभयो। बाख्रा यहाँ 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 जाँदैछन् दुईजना चाहिँ, म चाहिँ अब सुत्ने हो आरामले, होइन? अँ होइन न कहाँ कति।
आमा र छोरी सेम सेम हो नि त भन्नु।
हामी चाहिँ अब बाख्रा हेर्न लाग्दैछौँ भन न। कति धेरै छ खसी हाम्रोमा। नकुट न।
ल ल ल त्यो त के हो ल
घाँस काट्नु गएको हामी चाहिँ यहाँनिर डोको बोकेर यहाँ कान्छु सुब्बासँग। हाम्रोमा चाहिँ धान यस्तो मजाले फलेको छ है। नि यो चाहिँ चप्पलको हालत, धानै मात्र छ हाम्रो खेतमा त। के भएर लडेको यो?
जाडोमा
यो चाहिँ जुनेली हो है, यो जुनेली, यो
आएको छ
को पर यस्तो मजाको छ हाम्रो ठाउँ। यहाँ हेर्नु होला सबैजनाले। उहाँनिर चाहिँ कान्छु सुब्बा छ घाँस काट्ने पारी। अनि ह्यात्रुङ झर्ना चाहिँ कहाँ पो उयो परको होइन?
डाँडा
ह्यात्रुङ झर्ना उ त्यो परको,
पर गएर छ
अँ उ त्यो खेतदेखि यहाँनिर खै जुमिङ यो यही हो ह्यात्रुङ झर्ना चाहिँ, तर पानी छैन रहेछ अहिले।
देखिँदैन। पानी छ अरे
गाडी जान्छ त्यहाँ? जाँदैन नि,
दाजुको बाइक त सधैँ
दाजुको जान्छ नि, हाम्रो जाँदैन।
यहाँ जाँदैन।
ओ उहाँ अम्बक सक्यो
ल यहाँनिर उयो यो रोड कम्ती राम्रो छ,
होइन? पारीसम्म, पारी क्या, यहाँ पारी त जान्छ नि, मतलब भन्नु खोजेको पर
झर्नै पर्छ त नि।
हो, जानुपर्छ क्या हो,
मलाई नलैजाऊ, म बोल्ने मान्छे
बुढोले भन्नु पर्यो। ओए अम्बक उहाँ छ, खाम न कान्छु।
होइन, सक्यो हौ।
उहाँ एक दुईवटा छ, झार न। जाँदाखेरि यहाँ बसेर रुखो अनि याद छ, सुना र नुना लिनु आएको थियो। अहिलेसम्म त लाज पो लाग्छ हौ।
अहिले सम्झिने त बच्चै थियो नि त्यतिखेर,
बच्चै त थियो त अनि,
मलाई थाहा भएन। हेलो होइन कता हौ?
बच्चै थियो नि हौ, बच्चै। यो खेतमा धान रोपेको थियो
अनि मैले चाहिँ के गर्नुपर्ने, मेरो प्यासी जत्तिकै छ।
पहिला। अब एकछिनमा भेटौँ। हाम्रो अहिले चाहिँ एकजना यहाँनिर घाँस काट्ने मान्छे थपिएको छ, नजानी नजानी काट्दैछ बिचरा। हिफन
हजुर
यता हेर त, आउँछ काट्नु त?
काट्छु नि त, काट्नु काट्नु बोक्नु पो त के अरे
काट्छ? मुठा पार्नु चाहिँ आउँदैन, मुठा पार्नु चाहिँ आउँदैन।
मुठा मार्नु मात्रै आउँदैन त्यसलाई।
घाम चाहिँ ऊ माथि पुग्यो। हाम्रो चाहिँ कुकुर पनि आएको छ यहाँ काट्नु सघाउनु। मैले चाहिँ यहाँ बल्ल बल्ल एक मुठा काटेँ। मेरो छाया। हाम्रो चाहिँ यहाँ गाउँमा यसरी घाँस काट्नुपर्छ, छोटो छोटो घाँस यसरी।
थाहा भयो। त्यसैले
कोही कोही चाहिँ घाँस काट्नु छोडेर फोनमै मात्र बोल्दैछन्।
गर्दा पनि तिमीहरूलाई मैले भनेको राम्रोसँगले बोल दुईजना पुरा केयर पो हुँदैछ त हौ दुईजना।
घाँस काट्नुपर्छ यसरी छोटो छोटो घाँसहरू।
पछि के अर्कैसँग जान्छ भने जान्छु भने
दुईजनाले घाँसको भारी लाउँदैछन्।
एकैचोटि एक एक यता यतै हाल्न सक्छ।
त्यहाँ एउटा डोको, यहाँ एउटा डोको, दुईजनाले बोक्ने, म चाहिँ काट्नु मात्र सघाएको।
पहिला त
दुईजनाले बोक्छ। मुठा मैले खतरा बाँधेँ होइन, कहाँ ए कसैले चाहिँ भारी बोक्नु नसकेर ऊ पर छ हो, कोही चाहिँ यतानिर छ फेरि। म चाहिँ यहाँनिर यस्तो बोकेर हिँड्दैछु मोबाइलहरू। कस्तो मजाको धान। फोन आयो माइला दाई,
कसको उठाउनु नि,
के भन्नु?
उठाएर त मलाई भन्नु।
ए बोल त।
हेलो, ए अनि नि दाजु एकछिन बेलुकी तल झर्नु है,
ल खत्तम भएछ नि हौ मेरो टी सर्ट त हाँसिहाले।
पऱ्यो भोलि पाहुनाहरू आउँछन् अरे हौ। अँ
पानी पर्नु आँट्यो। हाम्रो चाहिँ यी धान फलेर कस्तो मजाले फलिराखेको छ यहाँनिर।
ए भन्छ भन्छ जाँठाले भन्छ होला फेरि मलाई।
त्यसो नभन न, यहाँ भिडियो बनाउँदैछु। अब आजको भिडियो चाहिँ यहीँसम्म, हेर्दै गर्नु होला। भारी बोक्ने यता छ कान्छु भन्ने मान्छे। अनि अब हामी चाहिँ बन्द गर्ने भिडियो यहीँनिर। गोबा उ तल फलिरहेछ भन्दै बाई बाई।